फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिन गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यति गम्भीर विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले यस्तो कुराहरूलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्छु। अब हामी प्रतिकूल असरका कुराहरू अलिकति हो आए छन् त्यो, तर हामीले सस्तो ब्याजदर, अनुदान, मित्रले यदि दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? एउटा मित्रले अर्कोलाई दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? डेभलपिङ भएपछि अनुदान दिन पाइँदैन, पुल बनाइदिन पाइँदैन, केही बनाइदिन पाइँदैन, मजाले पाइन्छ। यो के भने मित्र कति खुसी छ छैन भन्ने कुरा होला, त्यो उसको आफ्नै दान दातव्यको क्षमता छ कि छैन त्यो होला कुरा, होइन भने दिन किन पाउँदैन? मजाले पाउँछ। अब ब्याज धेरै लिन नपाउने भन्ने कुराका ठाउँमा यस्तो पनि भइराखेको छ कि ब्याज धेरै लिन नपाउने भएको हुनाले नेपाललाई ब्याजमा ऋण किन दिने, ब्याजै लिन पाइँदैन। मुद्रास्फीति त हुन्छ हुन्छ, अरू हिसाबले त्यसको भ्यालु त घट्छ घट्छ। त्यसकारण जतिसुकै अमेरिकी डलर चाहिँ स्ट्रङ छ भने पनि हामी सानो हुँदाखेरि अमेरिकन पिस कर्प्सका टिचरहरू हाम्रो विद्यालयमा आएका थिए, पढाउँथे। त्यसकारण डलरको भाउ त्यस बेला मलाई राम्ररी याद छ, 7.5 रुपियाँ डलरको भाउ थियो। 50 सेन्ट लिएर उनीहरू किन्न जान्थे। अनि 50 सेन्ट लिएर किन्न जाँदा, $1 लिएर किन्न जाँदा $1 बराबरको पैसा बोकेर जान्थे उनीहरू, नेपाली रुपियाँ साटेको $1 बराबरको पैसा लिएर गएपछि अनि $1 बराबरको केरा किन्न माग्ने, केरावाला बेच्नेवालाले 2 घरी केरा समातेर उसलाई दिने। त्यो 2 घरी केरा किनेर लगेर के गरोस् बिचरा, अनि छक्क पर्थ्यो, पैसा दिन्थ्यो अनि एक काइँयो बोकेर हिँड्थ्यो। कहिले कहिले चाहिँ घरी नै बोकेर हिँड्थ्यो र अनि अरू साथीहरूलाई खाउँ भनेर बाँड्थ्यो। तर त्यति सस्तो त थियो अवश्य, तर अब $1ले होइन $5 त एउटा घरी केरा किन्न त लाग्छ नि त। अहिले त $1 पर्दैन थियो, थोरैले किनिन्थ्यो भने अहिले डलर स्ट्रङ भए पनि $5 बिना एउटा एक घरी केरा त पाइँदैन कमसेकम। अनि 40 वर्ष अगाडिको कुरा म गर्दैछु, 50 वर्ष अगाडिको कुरा गर्दैछु अथवा 55 वर्ष अगाडिको कुरा गर्दैछु भने 40 वर्षपछि हामीले लोन तिर्दाखेरि त्यही पैसाले उसले एक घरी किन्थ्यो भने त्यस्तो 5 गुणा पैसाले मात्रै एक घरी केरा किन्न सक्छ नि उसले। त्यसकारण उसको पैसाको पनि क्रय शक्ति त घटेकै हुन्छ। अमेरिकामा मूल्य वृद्धि छैन र?